सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आदरणीय आमा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। उहाँको जेठानको छोरा हुनुहुन्छ। मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि 9 महिना भयो सम्पर्कविहीन भएको, इन्डियाको तपोवन भन्ने ठाउँबाट सम्पर्कविहीन हुनुभयो। कुन ठाउँ?
हजुर, जयसिंह तपोवन भन्ने ठाउँमा।
जयसिंह तपोवन भन्ने ठाउँबाट सम्पर्कविहीन हुनुभएको 9 महिना भयो।
हजुर हजुर, 9 महिना भयो।
हजुरको नाम के हो?
मेरो नाम सम्झना कुलाल,
सम्झना कुलाल। घर कहाँ हो?
जुम्ला वडा नम्बर चननाथ नगरपालिका 1, जुम्ला।
छोराको नाम के हो?
विकास कुलाल।
विकास दुलाल। कति भयो हराएको? 9 महिना।
अहिले 9 महिना भयो।
कहाँदेखि हराएको?
इन्डिया गया हो, इन्डिया गया 2-3 दिन भित्रै अब बिमारी भयो भनेर साथीले यता पठाइदिया। 25 गतेबाट दुईजना सँगै आया हुन्, दुई बहिनीका छोरा, दुई जेठानीका छोरा। एउटा एक महिना पछाडि घरमा गयो, ऊ छोरो गया छैन।
उसको बुवाको नाम,
उसको बुवाको नाम साउने कुलाल, उजेली कुलाल।
आमाको नाम कुलाल, हराउनेको नाम विकास कुलाल।
हजुर,
कति वर्षको विकास?
अहिले त्यही 26-27 भयो।
केही भन्नुहुन्छ विकासलाई?
विकासलाई अब सबै हामी रोया रोएछौँ, सुवाको सन्तानहरू रोया रोएछौँ, कति मिडियामा पुग्यौँ, कति रेडियोमा पुग्यौँ, कति के गर्यौँ, अहिलेसम्म पत्ता लागेको छैन। सङ्गतीलाई पनि सोध्यौँ र हामीले गाडीमै हालेर पठायौँ।
उसको विवाह भएको?
बिहा भएछ, एउटा छोरी छ, एउटा छोरा छ।
बिरामी त्यस्तो केही त होइन?
बिरामी त अलिअलि कहिलेकाहीँ बिमारी हुन्छ हो, त्यो बिमारी भनेर यता पठाइदियो।
त्यस्तो मानसिक रूपमा बिरामी त होइन, दिमागको बिरामी त होइन।
दिमागको होइन, अलिअलि कहिलेकाहीँ बिमारी हुन्छ।
विकास कुलाल, उमेरले 30 वर्ष,
हजुर, त्यही 27 त्यस्तै हो।
27 वर्ष। विकास कुलाल सम्पर्कविहीन भएको 9 महिना हो। उमेरले 27 वर्षीय विकासको अत्तो पत्तो छैन। जुम्लादेखि आफ्नो जेठानको छोरा आफ्नो छोरा भेटिने आशामा अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। म विकास कुलाललाई आग्रह गर्न चाहन्छु, हजुरसम्म यो खबर पुग्यो, यदि हेर्दै हुनुहुन्छ भने परिवार सम्झेर छिटो सम्पर्कमा आइदिन आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोजौँ। विकास हजुर परिवारको इज्जत हो, एउटा आमा बुवाको सपना हो। यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेट्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो मानवीय कर्ममा सबैलाई जुटिदिन आग्रह गर्छु। यो खबर संसारभरि रहेका नेपालीहरूसम्म पुगोस्। नमस्कार।